सुरुमा हामी पुस 1 गतेबाट जाउँ। पुस 1 गते रहेको छ राष्ट्रिय झण्डा दिवस। सातौं राष्ट्रिय झण्डा दिवस हो 2081 सालको। हरेक वर्ष पुस 1 गते मनाइन्छ। राष्ट्रिय झण्डाको डिजाइनर हुन् शङ्करनाथ रिमाल। विक्रम सम्वत 2019 साल पुस 1 गतेको दिन नेपालको राष्ट्रिय झण्डालाई संयुक्त राष्ट्रसङ्घले पहिलो पटक मान्यता दिएको थियो। सोही दिनको सम्झनामा राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठानले 2075 साल पुस 1 गतेदेखि राष्ट्रिय झण्डा दिवसको रूपमा मनाउँदै आएको छ। नेपालको संविधानको अनुसूची 1 मा राष्ट्रिय झण्डा सम्बन्धी व्यवस्था रहेको छ। विश्वमा सबैभन्दा बढी राष्ट्रिय झण्डा परिवर्तन गर्ने देश अफगानिस्तान हो। राष्ट्रिय झण्डाको सुरुवात गर्ने देश डेनमार्क हो। नेपालको राष्ट्रिय झण्डामा 3वटा रङको प्रयोग गरिएको छ। नेपालको झण्डाको तल्लो भागमा 8 कोणयुक्त खुर्पे सेतो चन्द्रमा र तल्लो भागमा 12 कोणयुक्त सेतो सूर्य रहेको छ। विश्वमा छुट्टै झण्डा भएको देश नेपाल हो। सबैभन्दा फरक किसिमको झण्डा रहेको छ नेपालको, 3 कुने खालको। पौष 1 गतेसँग सम्बन्धित अन्य जानकारीहरू हेरौँ हामी। राजा महेन्द्रले बीपी कोइरालालाई अपदस्थ गरी पदमुक्त गरेका थिए 2017 पुस 1 गते। नेपालमा दोस्रो पटक सङ्कटकाल घोषणा भएको थियो 2017 साल पुस 1 गते भने पहिलो पटक सङ्कटकाल 2008 माघ 11 गते। नेपालको पहिलो अड्डाहरूमा एकरूपताका लागि छापको प्रचलन ल्याइएको थियो 2019 पुस 1 गते। नेपालको संविधान 2019 जारी भएको थियो 2019 पुस 1 गते। त्यस्तै भूमि सुधार ऐन कार्यक्रम ल्याइएको थियो 2021 पुस 1 गतेबाट। अर्को हेरौँ, नेपालमा सर्वप्रथम प्रमुख जिल्ला अधिकारीको नियुक्ति पनि 2022 पुस 1 गतेमै। The rising Nepal नामक पत्रिकाको प्रथम पटक प्रकाशन 2022 पुस 1 गते। राष्ट्रिय बीमा संस्थानको स्थापना 2024 पुस 1 गते भएको थियो। अर्को प्रश्न हेरौँ, भारतीय पूर्व प्रधानमन्त्री एवं भारतीय राष्ट्रिय काङ्ग्रेसका नेता डाक्टर मोहन सिंहको निधन भएको छ सन् 2024 डिसेम्बर 26मा भने भारतमा आर्थिक सुधारका नायकका रूपमा चिनिने सिंहको 92 वर्षको निधन भएको थियो। सन् 2004 देखि 2014 सम्म भारतको प्रधानमन्त्री रहेका थिए। 33 वर्ष सांसद रहेका सिंह पीभी नरसिंह रावल प्रधानमन्त्री हुँदा अर्थमन्त्री थिए। साथीहरू, हरेक व्यक्तिको निधनको लागि चाहिँ फेरि हामीले अलग्गै नै राखेका छौँ, त्यसको लागि त्यो चाहिँ हामी अर्को भिडियो ल्याउनेछौँ। त्यसको लागि सबै व्यक्तिहरूको चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय व्यक्तित्वको निधनको चाहिँ छुट्टै भिडियो बनाउँछौँ, पढ्न सजिलो हुन्छ भनेर हामीले छुट्टै राखेका छौँ त्यसलाई। कुन राष्ट्रले विश्वकै ठुलो जलविद्युत आयोजना निर्माणका लागि प्रक्रिया अघि बढाएको छ? चीनले हो, सन् 2024 डिसेम्बरमा। परियोजना यार्लुङ स्याङ्पो नदीको तल्लो भागमा बनाइनेछ। यस परियोजनामा हाल चीनमा रहेको विश्वको सबैभन्दा ठुलो थ्री गर्जेस जलविद्युत योजनाको भन्दा तेब्बर बढी विद्युत उत्पादन हुने जनाएको छ। यार्लुङ स्याङ्पो नदीलाई भारतमा पुगेपछि ब्रह्मपुत्र भनिन्छ। यो नदी तिब्बत छाडेर दक्षिणबाट भारतको अरुणाञ्चल प्रदेश आसाम राज्य हुँदै बङ्गलादेशको यार्लुङ स्याङ्पो आसाम हुँदै बङ्गलादेशमा पुग्दछ। हाल नेपालमा रात्रिकालीन उडान योग्य विमानस्थल कति रहेका छन्? 10वटा रहेका छन्। 2081 पुससम्म चाहिँ रात्रिकालीन उडान हुने विमानस्थल चाहिँ 10वटा रहेका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार इन्स्ट्रुमेन्टल फ्लाइट रुल IFR प्रविधि जडान गरी रातको समयमा पनि उडान अवतरण गर्न सकिने विमानस्थलको सङ्ख्या 10 रहेको छ। देशभर 55 विमानस्थल रहेका छन्। तीमध्ये 21वटा बन्द छन्, 34वटा विमानस्थल सञ्चालनमा छन्। कन्ट्रोल एरोड्रोम सेवा अन्तर्गत सञ्चालित 12 विमानस्थलमध्ये 10 विमानस्थल IFR प्रविधि जडान गरी रात्रिकालीन उडानयोग्य बनाइएको छ। अब छिट्टै नै भरतपुर र सुर्खेत विमानस्थल पनि रात्रिकालीन उडान सञ्चालन गर्ने तयारीमा रहेका छन्। कैलालीको चिसापानीमा निर्माण हुने जाल्पादेवी केबल कारको शिलान्यास कहिले गरिएको हो? विक्रम सम्वत 2081 पुस 13 गते। लम्कीचुवा नगरपालिका वडा नम्बर 3 को चिसापानीदेखि मोहनलाल गाउँपालिका वडा नम्बर 7 राजकाँडासम्म पुग्ने 31 किलोमिटर लामो केबुल कार 34 गन्डाला रहनेछन्। अर्को प्रश्न हेरौँ, CNN को साहसी खेलाडीको सूचीमा पर्न सफल नेपाली पर्वतारोही व्यक्तित्व को हुन्? पूर्णिमा श्रेष्ठ रहेकी छन्। फोटो पत्रकार समेत रहेकी पूर्णिमाले CNN को the extreme athletes who puts limit in 2024 को सूचीमा परेकी थिइन्। हामीले खेलकुदको बारेमा पनि अलग्गै भिडियो बनाउनेछौँ, अब लगत्तै भिडियो अपलोड हुनेछ त्यो पनि। उनले 2 हप्तामै 3 पटक सगरमाथा आरोहण गरेर संसारको पहिलो महिलाको रूपमा चाहिँ कीर्तिमानी कायम गरे। दक्षिण कोरियामा 179 जनाको ज्यान जाने गरी विमान दुर्घटना भएको छ 2024 डिसेम्बर 29मा।
चितवनमा हात्ती तथा पर्यटन महोत्सव 2081 भएको छ। हात्ती सुन्दरी प्रतियोगिताको उपाधि जित्ने बिजुली कली हो भने 2080को चाहिँ सेल्फी कली हो। पोहोर साल यो क्वेसन आएको थियो, 2080को हात्ती महोत्सव जित्ने हात्तीको नाम भनेर। अहिले चाहिँ बिजुली कली, पोहोर सालको चाहिँ सेल्फी कली। हाल गोरखापत्र दैनिकबाट प्रकाशन हुने मातृभाषाको सङ्ख्या 45 पुगेको छ। बाम्बुले राई भाषा 45 भाषाको रूपमा विक्रम सम्वत 2081 पुस 11बाट प्रकाशन हुन थालेको हो। 44औं भाषा भने राणा थारू विक्रम सम्वत 2081 कार्तिक 4मा बाट चाहिँ त्यो सुरु भएको थियो भने गोरखापत्रमा नयाँ नेपाल बहुभाषिक पृष्ठमा विभिन्न मातृभाषामा चाहिँ सामग्री प्रकाशन सुरुवात विक्रम सम्वत 2064 असोज 1 गतेबाट भयो। नेपालमा पहिलोपटक स्तन क्यान्सरको वंशाणुगत परीक्षण सफल भएको छ पुस 16बाट। Oxford word of the year 2024 घोषणा भएको छ ब्रेन रुट। यो मोबाइलमा मिम हेर्दै समय बितेको पत्तो नहुने अवस्थालाई जनाउने नयाँ शब्द हो। नेपालमा नयाँ उपलब्धि हासिल भएको छ। पेट्रोलियम अन्वेषणमा नेपालको पहिलो पाइला सफल भएको छ। नेपालले ऐतिहासिक रूपमा पेट्रोलियम पदार्थ अन्वेषण ड्रिलिङ सम्पन्न कहिले भयो? विक्रम सम्वत 2081 पुस 17 गते। त्यो ड्रिल गरेर सकेको चाहिँ 81 पुस 17 गतेमा सकिएको हो भने खानी तथा भूगर्भ विभागका अनुसार दैलेखको भैरवी गाउँपालिका 1 स्थित जलजलेमा कुलमा 4200 मिटर गहिराइसम्म उत्खनन गरी नमुना स्याम्पल निकालिएको थियो। 2081 वैशाख 28 गतेबाट चाहिँ ड्रिलिङ गर्न सुरु गरिएको थियो भने पुस 17 सम्म चाहिँ सो कार्य गरिएको थियो। यसको लागि दैलेखको भैरवी गाउँपालिका 1 स्थित जलजलेमा 4200 मिटर गहिराई खनिएको छ। नासाको पार्कर सोलार प्रोबले सूर्यको सबैभन्दा नजिक पुग्दा नयाँ कीर्तिमान कायम गरेको छ। 2024 डिसेम्बर 24मा पुगेको थियो। यो अन्तरिक्षयान सूर्यको सतहबाट 3.8 मिलियन माइल लगभग 6.1 मिलियन किलोमिटर भित्र जाने अपेक्षा गरिएको छ, जुन अघिल्लो मिसनभन्दा चाहिँ 7 गुणा नजिक रहेको छ। सन् 2018मा यसको प्रक्षेपण भएको पार्कर 21 सौर्य उडानको क्रममा क्रमशः सूर्यको नजिक सरेको। 2018मा यसको प्रक्षेपण भएको हो। नेपाल ब्याङ्कर्स सङ्घको अध्यक्ष कसलाई चयन गरिएको छ? सन्तोष कोइराला 2081 पुसमा। झापाको दोमकमा निर्मित 18 तले दोमक भ्यू टावर बिजनेस कम्प्लेक्सको उद्घाटन भएको छ 2081 मङ्सिर 23 गते। 2076 असार 26मा ठेका सम्झौता भएको भ्यू टावरको निर्माण गत वर्षको माघमा सकिएको थियो। सिरियामा सङ्क्रमणकालीन सरकार प्रमुखको रूपमा चयन भएका व्यक्ति रहेका छन् मोहम्मद अल बसिर। सन् 2024 डिसेम्बर 10मा बसरलाई अपदस्थ गर्ने प्रमुख भूमिका खेलेको इस्लामिक समूह हयात तहरिर अल शाम HTSले बसिरलाई सङ्क्रमणकालीन सरकारको प्रमुख जिम्मेवारी दिएको छ। अल बसिरले प्रधानमन्त्री चयन भए लगत्तै विदेशमा रहेका देशवासीलाई स्वदेश फर्कन आह्वान गरेका थिए। सिरियामा करिब 14 वर्ष लामो गृहयुद्धमा करिब 5 लाख जनाले मृत्यु भइसकेको छ। 5 लाख जनाको मृत्यु भइसकेको छ। नेपालमा पहिलो पटक आयोजना हुन लागेको पुरुष फ्रेन्चाइज नेपाल भलिबल लिग प्रतियोगिताको लोगो र नारा सार्वजनिक भएको छ। उचाइको उचाइ उचाइको नयाँ उडान नारा हो भने पुस 9 गते चाहिँ यो सार्वजनिक भएको थियो। लगातार 5 ओलम्पिकमा चाहिँ गोल्ड मेडल जिती कीर्तिमा राख्ने खेलाडी रहेका छन् मिजाज लोपेज क्युबाका। यो हामीले चाहिँ ओलम्पिक खेलसँग सम्बन्धित भिडियोमा चाहिँ भदौ महिनाकोमा चाहिँ राखिसकेका छौँ। यो पनि स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क नेपालको प्रमुख कार्यकारी अधिकृत CEO नियुक्ति भएका छन् गोरख राणा। सन् 2025 जनवरी 1 तारिकदेखि लागू हुने गरी उनी प्रमुख कार्यकारी अधिकृत नियुक्ति भएका हुन्। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार 2025 जनवरी 1 देखि जन्मिएको पुस्तालाई के भनिन्छ त? जेनेरेसन बेटा भनिन्छ। सन् 2039सम्म जन्मिएका पुस्ताले आर्टिफिसियल इन्टेलिजेन्सी, नवीकरण ऊर्जा र सम्भवतः मङ्गल ग्रहमा बसोबास गर्ने योगको व्यापक चर्चाकोमा रहेका जेन बिटा समूहले चाहिँ आफ्नो जीवन चाहिँ मङ्गल ग्रहमा बिसाउन सक्नेछन्। सन् 1997देखि 2012सम्म जन्मिएका युवा चाहिँ जेनजी वा जेनेरेसन जेड भनिन्छ। सन् 1990देखि 1996सम्म जन्मिएको पुस्ता मिलेनियल्स वा जनवाई भनिन्छ। यो चाहिँ एनालग प्रविधिमा जन्मिएको। NNIP sports award 2080मा सर्वोत्कृष्ट खेलाडी जित्न सफल भएका छन् उसुका विजय सिन्जाली र करातेकी एरिका गुरुङ। ऊर्जा विकास मार्गचित्र 2081ले सन् 2035सम्म कति मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य लिएको छ? 28,500 मेगावाट। सन् 2035सम्म मुलुकको ऊर्जा क्षेत्रको समग्र विकासका लागि 46.5 अर्ब अमेरिकी डलर र 62 खर्ब 31 अर्ब नेपाली रुपियाँ बराबरको लगानी गर्ने लक्ष्य राखेको छ। 2081 पुस 16 गतेको मन्त्री परिषदको निर्णयले चाहिँ यो मार्गचित्र प्रस्तुत गरिएको थियो।
राहदानी सूचाङ्क सार्वजनिक भएको छ, जसमा नेपाल 101औं स्थानमा रहेको छ, जबकि 2024 को जनवरीमा नेपाल 98औं स्थानमा थियो भने नेपालको राहदानी भिसा बिना 39 देशमा यात्रा गर्न सक्नेछ। 195 देशमा भिसामुक्त पहुँच प्रदान गर्दछ। लिस्ट हेरौँ, पहिलो नम्बरमा सिङ्गापुर, दोस्रोमा चाहिँ जापान रहेको छ भने इराक चाहिँ 104औं हो भने सिरिया 105औं, अफगानिस्तान 106औं, पाकिस्तानभन्दा कमजोर पासपोर्ट भएका देशहरू नि चाहिँ यसैबीच सोमालिया, नेपाल, प्यालेस्टाइन र बङ्गलादेश जस्ता राष्ट्र भने पाकिस्तानभन्दा माथि छन्। सोमालिया 102औं स्थानमा छ भने जुन पाकिस्तानभन्दा एक स्थान मात्र अगाडि रहेको छ। यो 2080 पुस 24मा सार्वजनिक भएको। 18 वर्षको उमेरमै विश्व चेस च्याम्पियनसिपको उपाधि जित्दै नयाँ कीर्तिमान कायम गर्ने खेलाडी रहेका छन् गुकेश डोम्माराज भारतबाट। सन् 2024 को डिसेम्बरमा सिङ्गापुरमा भएको चेस प्रतियोगितामा उनी चाहिँ जितेका थिए। सन् 2024मा नेपाल भ्रमण गर्ने पर्यटकको सङ्ख्या वृद्धि भएको छ 13%ले। सन् 2023मा 10,14,882 जना आएका थिए भने चाहिँ 2024मा आएका छन् 11,47,567 जना। पर्यटक आगमनका हिसाबले प्रमुख राष्ट्रहरू रहेका छन् भारत, चीन, भारत 3,17,000, दोस्रो अमेरिका, तेस्रो चीन र चौथो बेलायत। यसलाई हामी BSCB भनेर चिन्छौँ, BSCB। Golden चलचित्र अवार्ड 2024 प्रदान गरिएको छ। लाइफ टाइम अचिभमेन्ट अवार्ड अभिनेता शिव श्रेष्ठले प्राप्त गरे। उत्कृष्ट चलचित्र पूजा सार्कीले, उत्कृष्ट अभिनेता अनमोल केसी चलचित्र फर्की फर्कीबाट, उत्कृष्ट अभिनेत्री आँचल शर्मा चलचित्र डिग्री माइला र उत्कृष्ट निर्देशक दिनेश राउत चलचित्र पूजा सार्कीबाट भने। त्यस्तै अर्को प्रश्न हेरौँ, सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस कहिले मनाइन्छ? माघ 14 गते विक्रम सम्वत 2081 पुस 16 को मन्त्री परिषदको निर्णयले हो। यो आइसकेको छैन यो दिवस चाहिँ। हामीले चाहिँ यो दिवसको लागि अलग्गै भिडियो बनाउनेछौँ, जो चाहिँ हरेक दिवसहरूको चाहिँ नारा र यो दिन चाहिँ राखेका छौँ त्यसमा। अर्को प्रश्न हेरौँ, नेपाल सरकारद्वारा वाणिज्य नीति 2081 कहिले स्वीकृत भएको हो? 2081 पुस 16 गते। ISO 27001 2022 प्रमाणपत्र प्राप्त गर्न सफल ब्याङ्क रहेको छ नबिल ब्याङ्क सन् 2025 जनवरीमा। अब माघ महिनाको हेरौँ। माघमा चाहिँ हामी आज माघ 10 गतेसम्मको मात्र राखेको छ, बाँकी भने फेरि माघको अन्तिममा आउनेछ योभन्दा पछिको। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थामा खाता खोल्दा राष्ट्रिय परिचयपत्र अनिवार्य गर्ने व्यवस्था गरेको छ। माघ 1 गतेबाट केन्द्रीय ब्याङ्कले 2081 पुस 25मा निर्देशन जारी गर्दै माघ 1 गतेदेखि ब्याङ्क तथा वित्तीय संस्थालाई अनिवार्य रूपमा राष्ट्रिय परिचयपत्र र नम्बरका आधारमा मात्रै खाता खोल्नुपर्ने व्यवस्था गरेको छ। इजरायल र लेबनानबीच युद्धविराम घोषणा भएको छ 2024 नोभेम्बर 26मा। इजरायल र लेबनानबीच भएको युद्धविराम सम्झौता नोभेम्बर 27देखि लागू भएको हो। सम्झौता मुख्य रूपमा संयुक्त राष्ट्रसङ्घको 1701 नोभेम्बर नम्बर प्रस्तावको कार्यान्वयनमा आधारित छ। यो चाहिँ हामीले अघिल्लो भिडियोमा पनि भनिसकेका छौँ। गत वर्ष अक्टोबर 7मा इजरायलले हमासले इजरायलमाथि चाहिँ आक्रमण गरेपछि गाजामाथिको इजरायली आक्रमण विरुद्ध चाहिँ हिजबुल्लाले चाहिँ सुरु गरेको थियो। इजरायल र हमास युद्धविराम भएको छ। अब त्यो गर्ने इजरायल र हमास चाहिँ युद्ध विश्राम गर्ने सहमति भएको छ। सहमति भएको थियो 2025 जनवरी 15मा, जसमध्ये यो इजरायल र हमास बीचको युद्धको बारेमा चाहिँ डिटेल रहेको छ। यो 7 अक्टोबर 2023मा हमास लडाकुले गाजा क्षेत्रबाट इजरायलमा घुसेर आक्रमण गरेको थियो। 7 अक्टोबरमा लेबनान र हिजबुल्लाले चाहिँ इजरायलमा हमला गरेर यो प्यालेस्टाइनीको समर्थन भएको बताएको थियो। त्यस्तै 13 अक्टोबरमा चाहिँ इजरायलले आक्रमण सुरु गरेर लागेको भन्दै गाजा क्षेत्रका बासिन्दाले चाहिँ दक्षिणतर्फ जान थाले। यसरी चाहिँ युद्ध हुँदै गयो। करिब 2 वर्षसम्मको युद्धपछि चाहिँ युद्ध समाप्ति गर्ने चाहिँ प्रस्तावसहित त्यो चाहिँ कार्यान्वयन भएको छ, जसमा चाहिँ इजरायली सरकारद्वारा गाजामा युद्धविराम सम्झौता अनुमोदन 2025 जनवरी 18मा भयो। कार्यान्वयन चाहिँ यो जनवरी 19बाट भएको थियो भने पहिलो चरणमा चाहिँ हमासले चाहिँ 33 जना बन्दीलाई चाहिँ रिहाई गरेको थियो। इजरायल सरकारले होइन, यहाँनिर टाइपिङ मिस्टेक हो, यो चाहिँ हमासले चाहिँ 33 जना चाहिँ बन्दीहरूलाई चाहिँ रिहाई गरेको थियो। 3 पटक विश्वविजेता बनेका स्लाइकलाइनर यान रजाले दुबईमा 100 मिटर लामो हाइलाइन पुरा गरेका छन्। यसरी पुरा गर्यो। यहाँ चित्र थियो, यो चाहिँ हामीले हटाएका छौँ। यो स्ल्याकलाइनर भनेको चाहिँ दुईवटा बिल्डिङहरूमा चाहिँ एउटा डोरी बाँधेर त्यो माथि चाहिँ हिँड्ने, त्यो हिँडेर चाहिँ 100 मिटर चाहिँ पार गरेका छन् उनले।
अब Trip Advisor top solo travel destination for 2025 भनेको छ। यो चाहिँ 10वटा डेस्टिनेसनहरू रहेका छन् ट्रिप एडभाइजरका चाहिँ। सोलो ट्राभल्स डेस्टिनेसन भनेर पनि हामी सर्च गर्न सक्छौँ यसलाई। यसको 1 नम्बरमा रहेको छ सेलो साउथ कोरिया, दोस्रो नम्बरमा नेपालको काठमाडौँ सहर परेको छ भने त्यस्तै अन्य 10वटा लिस्ट तपाईँहरू हेर्न सक्नुहुन्छ। अब हरेक वर्ष चाहिँ प्रकाशन गर्दै आएको त्यस्तै the New York टाइम्सले चाहिँ 52 प्लेस घुम्नै पर्ने विश्वका 52 प्लेसहरू चाहिँ विभिन्न 52 ठाउँहरू चाहिँ प्रकाशन गर्दछ भने जसमध्ये नेपालको लुम्बिनी भने 9 नम्बरमा परेको छ। 1 नम्बरमा इङ्ल्यान्डको ठाउँ रहेको छ भने 9 नम्बरमा हाम्रो लुम्बिनी रहेको छ नेपालको। भारतद्वारा अन्तरिक्षमा 2 उपग्रह जोड्ने नयाँ कीर्तिमान कायम भएको छ। भारतद्वारा चाहिँ अन्तरिक्षमा 2 उपग्रह जोड्ने नयाँ कीर्तिमान कायम भएको छ। सन् 2025 जनवरी 16मा भारतीय अन्तरिक्ष अनुसन्धान सङ्गठनले सफलतापूर्वक चाहिँ यो आफ्नो स्पाडेक्स उपग्रहहरूलाई चाहिँ जोडेर चाहिँ विश्वभरिमा चाहिँ यो अनलकिङ र पावर ट्रान्सफरबारे अनुसन्धान गरिने रुस, अमेरिका र चीनपछि चाहिँ स्पेस डकिङ गर्ने चाहिँ भारत चौथो मुलुक चाहिँ बनेको छ। अमेरिकामा भीषण आगलागी भएको छ। सुरु भएको थियो 2025 जनवरी 7बाट भने यस आगलागीको नाम पेलिसाडेस आगलागी राखिएको छ भने क्यालिफोर्नियामा भएको आगलागीलाई चाहिँ क्यानोपी फायर भनिन्छ त्यस्तो प्रकारको आगलागीलाई। यस आगको लागेको प्रमुख जिम्मेवारी भनेको चाहिँ यो आगलागीको प्रमुख जिम्मेवारी भनेको नै सन्टा एन्ड वाइन नामक सुक्खा वायु हो। यो अमेरिकाको सन्ता मोनिका पर्वत श्रेणीबाट बहने भएकाले चाहिँ यसलाई सन्ता भनिएको हो। वर्षेनी धेरै मात्रामा आगलागी फैलिनुमा चाहिँ यो वायुको चाहिँ प्रमुख जिम्मेवारी अथवा मुख्य भूमिका रहेको चाहिँ भनिन्छ। 144 वर्षमा हुने महाकुम्भ मेला लागेको छ। यो मोह भएको छ, महाकुम्भ मेला हो। कहिलेदेखि सुरु भएको हो? 2025 जनवरी 13 देखि फेब्रुअरी 26 सम्म। कुन देशमा भएको हो? भारतमा। कति वर्षको आयोजना हुन्छ त? अर्ध कुम्भ मेला 6 वर्षमा, पूर्ण कुम्भ मेला 12 वर्षमा र महाकुम्भ मेला 144 वर्षमा आयोजना हुन्छ भने यो आयोजना भएको छ 4 स्थानमा। आयोजना हुने स्थानहरू हरिद्वारको गङ्गा नदी, प्रयागराज गङ्गा यमुना र सरस्वती नदीको सङ्गम, नासिक गोदावरी नदी र उज्जैन शिप्रा नदीमा। 4 स्थानमध्ये बढी महत्त्व बोकेको स्थान चाहिँ प्रयागराज हो। यो स्थानमा मात्र महाकुम्भ मेला र पूर्ण कुम्भ मेला लाग्दछ। यो केवल एउटा अन्तरिक्षबाट देखिने र चन्द्रमा र अन्तरिक्षबाट देख्न सकिने एउटा मानव जमात हो के। यो चाहिँ धेरै लगभग 40 करोड मान्छे चाहिँ आउने प्रक्षेपण गरिएको छ। यो धार्मिक विश्वास रहेको छ। यो सम्बन्धी समुद्र मन्थन पश्चात उत्पन्न भएको घडामा रहेको अमृत भारतको हरिद्वार, प्रयागराज र उज्जैन र नासिकमा खस्न पुग्यो र त्यही कुम्भबाट चाहिँ आयोजना हुन थाल्यो। त्यहीबाट चाहिँ यसको आयोजना हुन थालिएको। संयुक्त राज्य अमेरिकाले अर्थात् युएसएले चाहिँ आधिकारिक रूपमा चाहिँ टिकटक बन्द लगाएको छ जनवरी 19बाट भने। अब यो मिसहरूको बारेमा चाहिँ अघिल्लो भिडियोमा भइसकेकाले यहाँ हामीले भनेनौँ। अघिल्लो भिडियो हेर्नुहोला तपाईँहरू त्यो सम्बन्धी कुनै भएपछि, नत्र यहीँबाट स्क्रिनसट लिनुहोला। संयुक्त राष्ट्रसङ्घले चाहिँ सन् 2025लाई अन्तर्राष्ट्रिय हिमनदी संरक्षण वर्षका रूपमा मनाउने भएको छ। सगरमाथा संवाद घोषणा भएको छ। सगरमाथा संवादको विषय रहेको थियो जलवायु परिवर्तन, पर्वतीय र मानवीय भविष्य भन्ने। आगामी जेठ 2, 3 र 4 गते सगरमाथा संवाद कार्यक्रम गर्ने तयारी सरकारले गरेको छ। संवादलाई नेपालले अन्तर्राष्ट्रिय हिमनदी संरक्षण वर्षको अङ्गका रूपमा विकास गर्ने गरी घोषणा गर्ने तयारी गरेको छ भने सगरमाथा संवाद जारी भएको थियो, घोषणा भएको थियो 2081 माघ 8 गते। चीनको सिगात्से सहरमा भूकम्प गएको छ 6.8 रेक्टर स्केलको भने जनवरी 5, 2025मा गएको थियो। नेपालमा 7.1 रेक्टर स्केल मापन भएको थियो। नेपालमा पुस 2 गते त्यो मिति परेको थियो। विश्व प्रसिद्ध फुटबल क्लब म्यान्चेस्टर युनाइटेड र म्यान्चेस्टर सिटीका स्ट्राइकर र स्कटल्यान्डका फुटबलर डेनिस लको निधन भएको छ 17 जनवरीमा।